कस्तो ड्युटी गर्नुभएको? हामी गरिब दुखीलाई मारेर कस्तो ड्युटी गर्नुभएको?
हामी सक्दैन। भिडियो गर्नु छ, हामी सक्दैन। हामी सक्दैन। हामी सक्दैन। हामीलाई दिनु पर्यो नि त। हामीलाई दिनु पर्यो नि त। तपाईँ गरिबको उयो गरेर के गर्नु? लागोस्, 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 सबैजना आइज न, के भयो?
भत्काउन दिँदै दिँदैन, अर्डर दिनु पर्यो, परबाट भत्काइकन आउनु पर्यो। पर गणेश टक तल बागथाङदेखि सोरेर आउनु पर्यो हामीलाई उठाउनुको लागि चाहिँ। हुँदैन, हामी दिँदैनौँ, हामी सिएमकोमा जाने हो योपालि चाहिँ, भएन। सिएम सरले त्यत्रो भन्नुभएको थियो अस्ति स्पिचमा, सुन्नु भएन तपाईँहरूले? सटर पाउनेले पायो, नपाउनेले साइडमा दोकान गर भन्नुभएको छ। अरे
हामी त अब अहिले त अगाडि पछाडि थाहा।
हामीलाई हेरेसमेन्ट चाहिँ डिपार्टमेन्टले दिँदैछ। हामीले बुझ्दाखेरि जहाँसम्म हामी लाटा मूर्ख हो, हामी कहीँ जाँदैनौँ होइन। यो एउटा दोकान यो यस्तो जग्गामा आएर बिहान आउँछौँ, बेलुका घर जान्छौँ, हामीलाई केही थाहा छैन। हामीलाई हेरेसमेन्ट चाहिँ डिपार्टमेन्टबाट हुँदैछ, अरू कहीँबाट भएको छैन।
हुँदै हुँदैन।
अत्यन्तै दुःख लागेर यो भिडियोमा बोल्न आएको छु। जुन चाहिँ यो बुलबुले, गान्तोक बुलबुलेमा जुन चाहिँ हाम्रो सिक्किमको चेलीहरूले है, हाम्रो नारीहरूले फास्टफुड क्यान्टिन चलाएर उहाँहरूको घर परिवार चलाउनु हुँदै थियो है, उहाँहरूको जीविका चलाउनु हुँदै थियो है। र आज अचानक सोसियल मिडियामा हेर्दाखेरि चाहिँ फरेस्टको हाम्रो एफजी सरहरूले चाहिँ, भाइहरूले चाहिँ डाङडुङ तोडिदिएको, भत्काइदिएको देख्दाखेरि चाहिँ यो मिस्टर जोजोलाई पनि दुई शब्द बोल्नु मन लागेर आएको छ है। र के हाम्रो सिक्किमको छोरी चेलीहरूले चाहिँ है, चाहे सिक्किमको होस् चाहे बाहिरको होस्, के हाम्रो छोरी चेलीहरूले चाहिँ नाथे रोडको डिलमा पनि फास्टफुड एउटा क्यान्टिन नाथे, त्यो पनि नाथे पक्का पनि होइन, टेम्पोरेरी एउटा के अरे तिरपल लाएर क्यान्टिन चलाएर खानु पनि नपाउने। म यहाँको के अरे हाम्रो फरेस्ट डिपार्टमेन्ट र इन्भाइरोमेन्ट डिपार्टमेन्टलाई सोध्न चाहेको, फरेस्ट डिपार्टमेन्टको मन्त्रीलाई सोध्न चाहेको होइन, आज तपाईँहरूले कि उहाँहरूलाई त्यसरी भत्काउनुहुन्छ भने हो, तपाईँहरूको रुल्स होला है, तपाईँहरूको कानुन होला है, तर त्यो हाम्रो चेलीहरूलाई, हाम्रो नारीहरूलाई, त्यो हाम्रो बुलबुले गान्तोकको नारीहरूलाई त्यो बिचरा एउटा सानो टेम्पोरेरी एउटा फास्टफुड चलाएर उहाँहरूको नानीहरू पढाउँदै होला, उहाँहरूको घर चल्दै होला त्यो फास्टफुडले होइन। कि त उहाँहरूलाई पहिला चाहिँ तपाईँहरूले कहीँ चाहिँ उहाँहरूलाई एडजस्ट गरिदिनु पर्थ्यो नि त, कहीँनिर मिलाइदिएको भए कुरा सकिगएको त। त्यहाँको त्यसको रिप्लेसमा अरू जग्गा तपाईँहरूले हिजो अस्तिको दिनै दिएर चाहिँ आज भत्काउँदा हुन्थ्यो त। के यति साह्रो अब चाहिँ हाम्रो सिक्किमको जनताहरूलाई चाहिँ यति साह्रो अन्याय गर्न थाल्नु भएको? अनि फरेस्ट मिनिस्टरलाई पनि म यहाँबाट सोध्न चाहन्छु है, तपाईँले देखी देखी पनि अनदेखा गर्नुभएको, तपाईँको जिम्मेवारी हो। तपाईँले चाहिँ के अरे उहाँहरूलाई त अराएर पठाउनु भएको हो नि त। किनभने तपाईँले सेक्रेटरी साहबहरूलाई भन्नुभयो पक्कै पनि, किनभने फरेस्ट मिनिस्टरको नै हो यो भत्काउनुमा हात चाहिँ है। किनभने फरेस्ट मिनिस्टरले सेक्रेटरी साहबहरूलाई भन्नुभयो, सेक्रेटरी साहबहरूले त्यहाँको एफजीहरूलाई, त्यहाँको बिओ, आरओ, डिएफओहरूलाई भन्नुभयो है। यो त च्यानल वाइज गएको छ नि त त्यो, के अरे त्यहाँको क्यान्टिन फास्टफुड भत्काउनुमा त डाइरेक्ट उहाँहरू एफजी सरहरू मात्रै गएर पनि डाङडुङ पारेको त होइन, उहाँहरूलाई पनि कसैले त अथराइज दिएर, आफूभन्दा ठुलोले अथराइज दिएर नै भत्काएको छ है। तर के आज हाम्रो सिक्किमको छोरी चेलीहरूले चाहिँ के यसरी चियाहरू नाथे एउटा बिस्कुट सिस्कुट बेचेर, मोमोहरू बेचेर खानु पनि नपाउने स्थिति पुगेको हो अब? यति साह्रो दुःख लागेको छ यो भिडियो, हाम्रो चेलीहरूलाई यति साह्रो अन्याय गरेको जस्तो लाग्यो हाम्रो फरेस्ट डिपार्टमेन्ट र इन्भाइरोमेन्ट डिपार्टमेन्टले। अनि म यहाँबाट फरेस्ट डिपार्टमेन्टलाई भन्न चाहन्छु, फरेस्ट डिपार्टमेन्टको मिनिस्टर साहबलाई पनि म भन्न चाहन्छु, के तपाईँहरू त्यो एउटा हाम्रो त्यो 12-13 जना हाम्रो चेली नारीहरूको पछाडि लागिरहने तपाईँहरू, उहाँको क्यान्टिन भत्काउनु चाहिँ लागिरहने तपाईँहरू, हँ? तपाईँहरूले जङ्गलमा अस्ति यही मिस्टर जोजोले चाहिँ यहाँ तपाईँको नयाँ बजार उता राजाटार उतापट्टिको, के अरे डल्लै जङ्गल चाहिँ कतिवटा टिकको रुख फाँडेर लगिसकेको छ, कहाँ कहाँ लगिसकेको छ, त्योहरू चाहिँ तपाईँहरूले हेर्नु भएको छ? हँ? आज सरम लाग्दैन तपाईँहरूलाई? कि त तपाईँहरूको रुल्स होला, नर्म्स होला, कानुन होला है, त्यो त्यहाँबाट हटाउनै पर्ने केही होला, तपाईँहरूलाई डाइरेक्सन आयो होला होइन?
कसैमाथि ठुलो हाई लेभलबाट तपाईँहरूलाई डाइरेक्सन आयो होला है, फरेस्ट डिपार्टमेन्ट र इन्भाइरोमेन्ट डिपार्टमेन्टलाई भन्न चाहेको मैले है। तर तपाईँहरूले है र माथि जसले ठुलो मान्छेले हुकुम गरे पनि कमसेकम त्यो चेलीहरूलाई, हाम्रो नारीहरूलाई चाहिँ काहीँ न काहीँ त तपाईँहरूले जग्गा दिनु पर्यो नि, एडजस्ट गरिदिनु पर्यो नि। कि तपाईँहरूले चाहिँ नेपालको बालेन शाहको हेरेर, सोसियल मिडियामा हेरेर हेरेर बालेन शाहकै जस्तो चाहिँ सिस्टम चलाउन थाल्नु भएको? आज त्यो हाम्रो नानीहरूले चाहिँ के अरे फास्टफुड चलाएर त्यो खालको के अरे बिचरा टेम्पोरेरी फास्टफुड रोडको डिलमा चलाएर खाँदैछ भने चाहिँ हाम्रो सिक्किम गभर्मेन्ट पनि खुसी हुनुपर्छ, डिपार्टमेन्टकोहरू पनि खुसी हुनुपर्ने थियो है। फरेस्ट डिपार्टमेन्टको मन्त्रीहरू पनि खुसी हुनुपर्ने थियो, अनि इन्भाइरोमेन्ट डिपार्टमेन्टको मन्त्रीहरू पनि खुसी हुनुपर्थ्यो, अनि फरेस्ट डिपार्टमेन्टको अफसरहरूदेखि लिएर हामी सिक्किमको, सारा सिक्किमको जनताहरू सबै खुसी हुनुपर्छ। उहाँहरूले त केही कुछ गरेर आफ्नो परिवार चलाउँदैछ, जीविका चलाउँदैछ। हामी सबैजना खुसी हुनुपर्ने थियो, तर खुसी हुनुपर्ने जग्गामा चाहिँ आज भत्काइदिनु गएर बाङबुङ। उहाँहरूलाई भत्काउँदा ठिक छ नि त, तर भत्काउनुभन्दा अगाडि त उहाँहरूको एउटा त्यो फास्टफुड चलाउनुको लागि तपाईँहरूले जग्गा काहीँ न काहीँ एडजस्ट गरिदिनु पर्यो नि पहिला। हिजोतिर गरिदिनुपर्छ एडभान्स। अनि उहाँहरूले सबै सामानहरू हटाइसकेपछि चाहिँ के अरे उहाँहरूलाई चाहिँ त्यहाँदेखि मात्रै उहाँहरू आफै भत्काउँथ्यो होला नि, किन तपाईँहरूले भत्काउनुपर्छ? उहाँहरूलाई त तपाईँहरूले कुनै न कुनै जग्गा त दिनुपर्छ नि। अब त्यो सटरको कुरा गर्दैछ एकजना बहिनीले, सटरमा पनि हाम्रो नाम छैन भनेर भन्दैछ त्यो बहिनीले है। कि त तपाईँहरूले त्यो सटरमा त्यो बहिनीहरूलाई एडजस्ट गरिदिइहाल्नुहोस्, त्यो बहिनीहरू जुन चाहिँ फास्टफुड चलाइरहेको छ त्यो बहिनीहरूलाई चलाइदिनुहोस्। अब हुनसक्छ त्यो बहिनीहरू फेरि कतिजना सिक्किमको होइन होला फेरि है, तर सिक्किमको होस् कि सिक्किमदेखि बाहिरको होस् कि हाम्रो छोरी चेली त हो नि त, हाम्रो बहिनीहरू त हो नि त त्यो उनीहरू है, उहाँहरूको पनि त परिवार त छ नि त त्यहाँ, होइन? अनि त्यहाँ के चाहिँ बिगाऱ्यो त त्यो बहिनीहरूले त्यो रोडको डिलमा फास्टफुड चलाएर खाँदाखेरि चाहिँ? अन्त कि त त्यो सटर बनिएको रहेछ, सिक्किम गभर्मेन्टले सटर बनाइदिएको रहेछ, त्यो के अरे सटरमा कि त त्यो जति 10-12 जना कतिजनाले चलाउँदैछ त्यो बहिनीहरूलाई एडजस्ट गर्नु परेन? त्यो पनि 1 वर्ष 2 वर्ष हिजोअस्तिदेखि चलाएको त्यो क्यान्टिन चलाएको बहिनीहरू होइन रहेछ। हेर्नु त, 8 वर्ष, 10 वर्ष, 12 वर्ष, 15 वर्ष भयो भनेर भन्दैछ त्यहाँ क्या फास्टफुड चलाएको। अनि म यहाँबाट दुई हात जोडेर म फरेस्ट मिनिस्टरलाई अनि हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री हाम्रो गोले साहबलाई पनि म बिन्ती गरिदिन चाहन्छु, यो चेलीहरूलाई चाहिँ न्याय दिलाइदिनुपर्छ। यो हाम्रो फास्टफुड चलाएर जीविका चलाउने, परिवार चलाउने नारीहरूलाई चाहिँ हाम्रो सीएम साहबले अनि फरेस्ट डिपार्टमेन्टको मन्त्री र फरेस्ट डिपार्टमेन्टको सेक्रेटरी साहबले एकदमै न्याय दिलाइदिनुपर्छ। उहाँहरूको दोकान भत्कियो, टुट्यो, ठिक छ, भत्काइदियो, फरेस्टको एफजीहरू आएर भत्काइदियो, तर उहाँहरूलाई चाहिँ तुरन्तै काहीँ न काहीँ एडजस्ट गरिदिनुपर्छ। उहाँहरूलाई त्यो फास्टफुड चलाउने जग्गा काहीँ पनि मिलाइदिनुपर्छ भनेर म यहाँबाट म गोले साहबलाई नै म बिन्ती गरिदिन चाहन्छु। अति नै दुःख लागेको छ आज हाम्रो चेलीहरूले चाहिँ नाथे फास्टफुड चलाएर खाँदाखेरि पनि यति साह्रो समस्या झेल्नुपर्ने। र आशा छ गोले साहबले चाहिँ यो भिडियो देख्यो भने त त्यो मेरो मात्रै होइन, अरू सबै भाइरल भइरहेको छ, अरू जग्गाबाट पनि अपलोड भएको छ, पक्कै पनि त्यो हाम्रो नारीहरूलाई चाहिँ न्याय दिन्छ नै भनेर मैले पनि आशा राखेको छु। र म पनि बिन्ती गर्न चाहन्छु सीएम साहबलाई कि त्यो हाम्रो नारीहरूलाई, हाम्रो चेलीहरूलाई चाहिँ के अरे एकदमै अन्याय गर्यो फरेस्ट डिपार्टमेन्टले, इन्भाइरोमेन्ट डिपार्टमेन्टले चाहिँ अन्याय गर्यो है, र त्यो नारीहरूलाई चाहिँ सीएम साहबले चाहिँ डाइरेक्ट न्याय दिलाइदिनुपर्छ भनेर म यहाँबाट एकदमै अपिल गरिदिन चाहन्छु। हवस्, धन्यवाद।